सन् 1625मा चार्ल्स प्रथमले लन्डनमा फैलिएको सरुवा रोग प्लेगबाट बच्न यो रिचमन्ड प्यालेस I बसेका थिए र
This way Isabel Plantation, the Roston Lake, come this. यति मात्रै गर्ने तपाईँ।
लालीगुराँस पार्क, लालीगुराँस भयो।
त्यसै ताका यो ठूलो डाँडोलाई पार्कमा बदलेका थिए। यो 960 हेक्टर्समा फैलिएको लन्डनभरिकै सबैभन्दा ठूलो पार्क हुन्।
Very big in London.
यहाँ धेरै पुराना रुखहरूलाई संरक्षण गरेको देखिन्छ। सुकेका रुखहरूलाई समेत सुरक्षित राखेका छन्। यो पार्कमा रेसिङ साइकल गुडाउन, दौडिन र अन्य मनोरञ्जनको लागि मानिसहरू आउने गर्छन्। यहाँ ठूला पोखरी, घाँसे मैदान र थरीथरीका फूलका बिरुवाहरूले सजिधजी देखिन्छन्। यो पार्क जरायोको वासस्थान पनि हुन्। जरायो हेर्न मात्र पनि मानिसहरू आउने गर्छन्। तस्बिर खिच्ने र सुटिङ गर्नेहरूको ठुलै भिड लाग्छन् यहाँ। ससाना बच्चा बच्चीको लागि घोडामा सवार गराइने पनि गर्छन्। यसको लागि घोडाको तबेला पार्कसँगै रहेको छ। घोडा चढे बापत पैसा तिर्नुपर्छ। यो पार्क प्रवेश गर्न शुल्क मुफ्त गरेको छ, पैसा तिर्नु पर्दैन। हामी पुग्दाको समय पार्कमा फूल झर्ने क्रम सुरु भइसकेको हुँदा थुप्रै बोट बिरुवाहरूमा फूलहरू मुर्झिसकेको, सुकिसकेका छन्।
यहाँनिर घाम नगरेकोले अलिकति फ्रेस होला यहाँ।
यो पार्क चाहिँ नि के लालीगुराँसको लागि एकदम पपुलर पार्क हो
पपुलर पार्क छ यो होल युकेमा, स्पेसली लालीगुराँस मात्रै होइन, लालीगुराँस मात्रै होइन सबै।
होल युकेमै।
Very busy, I mean everything.
यो ठाउँ चाहिँ नि लालीगुराँस मात्रै। यो
Yeah. There's other parks there are many.
अहिले चाहिँ सबै
It's still nice, but there are many. But this is the one of the massive. Oh. You.
अलि यो सिजन गइसकेकोले यो सबै मुर्झिसकेको रहेछ होइन, फेडअप भइसक्यो।
अलिअलि स्टिल त्यति नराम्रो त छैन, तर अलिअलि भन्दा यसो त्यो भएछ।
वर्ल्डकै मान्छेहरू चाहिँ नि आउँछ होइन यहाँ यो पार्क हेर्नलाई धेरै।
वर्ल्ड भन्नाले एटलिस्ट इङ्ल्यान्डको, युकेको मान्छेहरू, युके, युरोप।
थुप्रै मान्छेहरू। ओहो ब्युटिफुल, बाफ्रे कस्तो राम्रो हेर्दा पोखरीको माथि।
एउटा यस्तोबाट यस्तो यस्तो गर्दा।
निकै सुन्दर फुलको बगैँचा, लन्डनकै सबैभन्दा ठुलो पार्क।
ओ मामा हो, मामा त्यहाँ।
केही दिन अगाडिदेखि यस पार्कमा फुलहरू मुर्झिने क्रम सुरु भएको हुँदा यहाँ थुप्रै बोट बिरुवाहरूमा फुलहरू मुर्झिरहेका छन्। रिचमोन्ड पार्कमा भरपुर मनोरञ्जन लिई घर फर्कँदै हामी।